मात्र नभएर अरू पछि हुने भावी सन्ततिहरू नघटोस् यस्तो घटनाहरू भनेर यो चाहिँ देशव्यापी जस्तो देशको मुद्दा हो नि त यो त।
हो, एकदम हजुर,
त्यही भएर यो देशको मुद्दा हो, देशको मुद्दालाई अब हामीले सबैले सहयोग गर्नु पर्यो।
एकदम ठिक छ। हामी लागेका छौँ, अब उहाँ आफै पनि लागिराख्नु। अनि लास बुझ्नु भएको छैन यसरी?
लास त तपाईँको न्याय जबसम्म मिल्दैन तबसम्म हामी लास त दिँदैन।
ए, न्यायिक प्रक्रिया त अलि लामो होला होइन सर? अब मुद्दा दर्ता हुन्छ होला, अब त्यसपछि अदालत गइसकेपछि अब त्यहाँ चाहिँ अब थुन्सेको बहस हुने होला, उनले चाहिँ अब कारागार पठाउने होला, त्यसो अलि लामो प्रोसेस त होला होइन? अब त्यो प्रोसेससम्म अब हामी कतिसम्म धैर्य गरेर राख्ने, लास कतिसम्म राख्न सक्छौँ त्यो कुरा पनि होला।
लास त तपाईँको अब त्यो 83 गते घटना घट्यो, त्यहाँबाट सकिसक्यो त्यो।
सब अब हाम्रो त गइसक्यो, त्यो सडेर जाओस् कि जे होस् होस्, हामीबाट त गइसक्यो, हामीलाई केही छैन त्यो सम्बन्धी।
त्यो त हाम्रो छैन नि त अब त्यो। अब कतिसम्म अब हामीलाई सरकार निकायहरूले कहिले हामीलाई न्याय दिन्छ, त्यो न्यायको प्रतीक्षामा त हामी अब त्यो त हामी 23 गतेबाट त त्यो त हाम्रो सकिसक्यो।
जबसम्म न्याय नपाउन्जेल हामी तबसम्म उठाउँदैन।
न्यायिक प्रोसेस भन्दा जस्तो प्रहरीले मुद्दा दर्ता गरिसकेपछिको कुरा भयो।
अब त्यसपछिको कुरा अब कस्तो आउँछ रिजल्ट, हामीलाई चित्त बुझ्दो, अब हामीले न्याय पाए जस्तो हुन्छ कि न्याय जस्तो हुन्छ कि हुँदैन भन्ने कुरो त्यसपछि कुरा हो।
ए हजुर,
ठिक छ, उहाँको त्योलाई
ठिक छ, होइन हामीले पनि बुझ्न पाऊँ त्यो विषय के हो भनेर।
अब उहाँ त हुनुहुन्न थियो होइन, हजुरको श्रीमान त हुनुहुन्न थियो नि त यो घरमा, बाहिर हुनुहुन्थ्यो। तपाईँले यो घटना पछाडि कस्तो अवस्थामा छोरीलाई पाउनुभयो होइन, के थियो ठ्याक्कै अवस्था भन्नुहोस् त।
हजुर। घटना अब छोरीको त्यस्तै, अब जिउमा कपडा केही पनि थिएन। के अरे घटना देख्दाखेरि घटनास्थलमा त्यो अब मेरो छोरीलाई यसरी उत्तानो फर्काएको थियो। अब त्यो पिसाब पिसाब गर्ने ठाउँ एउटै भएको थियो, त्यहाँबाट भलभली रगत बगिरहेको थियो। म जाँदाखेरि पनि उसको कपाल त्यो स्याउला पत्थरले पुरै एउटा डल्लो भएको थियो, एउटा जुत्ता माथि थियो, एउटा जुत्ता तल थियो, मोजा पनि तलै थियो। अब त्यो अलिकति पल्तिरबाट त्यो धसारेर अलिकति गहिरो गहिरो ठाउँमा थियो लास। अनि जिउभरि डामै डाम थियो, हात खुट्टामा पनि त्यस्तै दाग दाग थियो। के अरे जिउमा केही पनि थिएन कपडा, एउटा कालो ज्याकेटले छोपेको थियो, त्यो मेरो छोरीको ज्याकेट होइन। अनि त्यस्तै थियो, रगतै रगत बगिरहेको थियो, यस्तो ढाडमा पनि चोट थियो, त्यो वरिपरिको त्यो घाँसहरू अलिकति मडारिएको थियो देख्दाखेरि मैले।
अहिले यो धेरैजसो चाहिँ सामाजिक सञ्जालमा नानीको प्रेम थियो भनेर चाहिँ प्रसङ्ग उठाइरहेछन् होइन, तपाईँ त आमा हो नि त, वास्तवमा सत्य चाहिँ के हो?
हजुर। त्यस्तो मलाई थाहा भएन, त्यस्तो थाहा भएन मलाई, कुनै कुरामा त्यस्तो शङ्का थिएन, थाहा थिएन मलाई।
थाहा भएन है। प्रहरीले गरिरहेको अनुसन्धानप्रति त खुसी नै हुनुहुन्छ नि त?
खुसी जस चित्त बुझ्या छ, यस्तै भएर अगाडि बढोस् भन्ने आशमा छु
चित्त बुझाएको छ, कुनै त्यस्तो आशंका छैन?
अहिलेसम्म।